मलाई चाहिँ केही कुराहरू गर्यो भने उतिखेर बिर्सिहाल्ने, मैले केही पनि दिमागमा राख्न नसक्ने, एकदम बढी तनावमा, एकदमै टेन्सनमा पर्ने। यो अष्टमङ्गल गाभ्य, यो अष्टमङ्गल गाभ्यले चाहिँ यो टाउको दुखेको, पिनास, यो घाँटीको रोग, यिनीहरू सबै एकदमै निको पार्छ। यसले निको पार्ने रहेछ। यो मैले युज गरेपछि मेरो टाउको दुख्ने, मेरो पिनास थियो, टन्सिल थियो, एकदमै निको भयो मलाई।
नमस्कार, म सेफवे मार्केटिङ प्राइभेट लिमिटेडको को-फाउन्डर महेन्द्र राज साई। आज म्याग्दी जिल्लाको पर्यटकीय स्थल म्याग्दी जिल्लाको बेनी बजारको नेचुरल फुड सप्लिमेन्ट जसको प्रोपाइटर सुनमायाजीकोमा म यहाँ आइपुगेको छु र आज उहाँ सेफवेमा जोडिसके पछाडि उहाँको कहाँ कसरी सेफवेमा जोडिनु भयो र सेफवेबाट उहाँको के कस्तो प्रगति भइराखेको छ, यसको सेयरिङको लागि आज म उहाँलाई केही कुराहरू सोध्न गइराखेको छु। नमस्कार म्याम,
नमस्कार सर।
हजुरको परिचय दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, मेरो सुनमाया रत्न।
हजुर सेफवे मार्केटिङ प्राइभेट लिमिटेडमा कहिले र कसरी जोडिन पुगिनुभयो?
म अहिलेभन्दा 2 वर्ष पहिला म बिरामी नै थिएँ सर। मलाई चाहिँ यो महिनावारी हुँदाखेरि एकदमै पेट दुख्ने त्यस्तो गर्थ्यो। अनि मलाई चाहिँ केही कुराहरू गर्यो भने उतिखेर बिर्सिहाल्ने, मैले केही पनि दिमागमा राख्न नसक्ने, एकदम बढी तनावमा, एकदमै टेन्सनमा पर्ने त्यस्तो गर्थेँ। मैले चाहिँ नोनीगोल अनि यो स्टेम सेल अनि यो पञ्चतुलसी अनि यो अष्टमङ्गल गाभ्य, यो अष्टमङ्गल गाभ्यले चाहिँ यो टाउको दुखेको, पिनास, यो घाँटीको रोग, यिनीहरू सबै एकदमै निको पार्छ। यसले निको पार्ने रहेछ। यो मैले युज गरेपछि मेरो टाउको दुख्ने, मेरो पिनास थियो, टन्सिल थियो, एकदमै निको भयो मलाई। अनि यो नोनीगोलले अब महिनावारीलाई चाहिँ एकदमै राम्रो गर्यो। अहिले एकदम सजिलो हुन्छ मलाई, त्यस्तो पेट दुख्ने त्यस्तो केही पनि हुन्न। र मलाई चाहिँ यहाँ पहिला यो म यस्तो हुँदा मलाई सिकाउनु, मलाई चिनाउनु हुने मेरो भिजन सर मेरो गुरु नै हुनुहुन्छ। उहाँले चाहिँ मलाई यसरी यो खानुस् बहिनी, अनि तपाईँलाई यो निको हुन्छ भन्नुभयो। उहाँले चाहिँ यस्तो सिकाउनु भयो, मलाई खुवाउनु भयो। खुवाएपछि म निको भएँ, एकदमै निको भएँ। अनि उहाँले मलाई तपाईँ निको हुनुभयो बहिनी, तपाईँले चाहिँ आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ, तपाईँ आफू निको हुनुभयो, आफ्नो मान्छेलाई पनि निको बनाउनै पर्छ, तपाईँ गर्न सक्नुहुन्छ, सबैको सेवा नै पाइन्छ, सेवा गरेकै राम्रो हुन्छ भनेर भिजन सरले भनेपछि चाहिँ मैले आफूले चाहिँ यो सानो काउन्टर राखेँ मैले आफूले। र मेरो इष्टमित्र बाबा आमाहरू हुनुहुन्छ, जति हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ जति रोगी पीडित हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई मैले बुझाउन सकेँ। उहाँहरूले आएर खानुभयो। यो चाहिँ यो ग्यास्ट्रिकको यो एन्टिअक्सिडेन्ट, यो सेफ लाइफ एन्टिअक्सिडेन्ट, यिनीहरू यो सबै मेरो दाजुभाइ दिदीबहिनी सबैले चाहिँ युज गर्नुभएको छ, सबैलाई निको भएको छ। भिजन सरले चाहिँ मलाई यो एकदमै राम्रो चिजलाई चाहिँ भेट गराइदिनु भयो। म सबभन्दा ठुलो म एकदमै छिटो निको भएँ र मेरो इष्टमित्र, मेरो दिदीबहिनी दाजुभाइहरू, बुवा आमाहरू सबै निको हुनुभएको छ।
सके पछाडि तपाईँको आफ्नो रोग त निको भयो नै र धेरै दिदीबहिनी दाजुभाइ बुवा आमाहरूलाई राम्रो पनि गर्नुभएको रहेछ।
हजुर हजुर
अनि अहिले हजुर यो सेफवेमा लगभग काम गरिसके पछाडि हजुरले केही आर्थिक लाभ पनि गर्नुभयो र अहिले तपाईँ सेफवेप्रति कुन दृष्टिले सेफवेलाई हेरिरहनु भएको छ?
हजुर हजुर
सेफवेमा तपाईँले जिन्दगी पाए जस्तो लागेको छ कि छैन? साँच्चीकै यो व्यवसाय गरेर हामी महिलाहरू चुलो चौकामा मात्रै बस्नुभन्दा दुई चार पैसा कमाउन पनि सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले अनुभव पक्कै पनि गर्नुभयो होला।
हजुर हजुर
र तपाईँ के यो व्यवसायमा खुसी हुनुहुन्छ र तपाईँ अरू दिदीबहिनीहरू दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म यो व्यवसायमा चाहिँ एकदमै खुसी छु। किन भन्दाखेरि म हिजोको दिनमा म चुलो चौकोमा मात्रै मात्रै हुन्थेँ। बाँकी समय चाहिँ मलाई त्यही चुलो चौको नै कति बेला बिहान बेलुका कति बेला उही चुलो चौकोकै ध्यान हुन्थ्यो। अहिले चाहिँ म यो व्यवसाय गरेदेखि म एकदमै खुसी छु। मैले भोलि एकदमै भोलिको सपना देखिराखेको छु। म भोलि गएर चाहिँ मैले अझै पनि केही गर्न सक्छु जस्तो मलाई एकदमै हिम्मत आउँछ, एकदमै आँट आउँछ मलाई। र मेरो बुवा आमा, दाजुभाइ दिदीबहिनीले पनि एकदमै राम्रो रहेछ यो, यस्तो ठिक गर्यो हामीलाई, यति राम्रो रहेछ, योलाई चाहिँ हामीले कहिल्यै पनि छोड्दैनौँ त्यस्तो भन्नुहुन्छ, आइराख्नुहुन्छ, भनिराख्नुहुन्छ। त्यही हो।